तपाईँले मसँग फिलिप्पीको पुस्तक, तपाईँले 1 अध्यायको 21 पदलाई तपाईँले निकाल्न सक्नुहुन्छ। फिलिप्पीको पुस्तक, the book of Philippians 1 verse 21. So here in this passage, जब हामी पढ्छौँ, यहाँनिर यसरी लेखेको छ, "For to me to live is Christ and to die is gain." मेरो लागि जिउनु ख्रीष्ट हो भने मर्नु चाहिँ मेरो लागि के अरे? उत्तम हो। यहाँनिर पावलले भन्दछ, मेरो लागि चाहिँ जिउनु के अरे? ख्रीष्ट हो, अनि मर्नु चाहिँ मेरो लागि के अरे? उत्तम हो। जब पावलले यो पत्रलाई लेख्दै थियो, पावलले यो पत्रलाई लेख्दै गर्दाखेरि चाहिँ पावल त्यस समय चाहिँ रोमीको त्यो जेलखानमा ऊ थिए। अनि पावलले लेखेको पत्रहरूमा चाहिँ, पावलले लेखेको त्यो प्रिजन लेटरहरूमा चाहिँ यो फिलिप्पीको पुस्तक चाहिँ एउटा हो। अनि यहाँनिर जब पनि हामी देख्छौँ भने पावलले चाहिँ भन्दैछ, त्यो जेलखानमा बसेर पनि पावलले भन्दैछ, मेरो लागि जिउनु चाहिँ ख्रीष्ट हो भने मर्नु चाहिँ मेरो लागि लाभ हो। जब पनि पावलले चाहिँ यो फिलिप्पीमा भएको मण्डलीलाई यो पत्र लेख्दै थियो, अनि पावलले यो पत्रलाई लेख्दै गर्दाखेरि पावललाई मार्ने षड्यन्त्र भइराखेको थियो। रोमन गभर्मेन्टले चाहिँ पावललाई मार्नको लागि, त्यहाँनिर हत्या गर्नको लागि, उसलाई निमन्त्रणा पार्नको लागि, उसको सेवकाईलाई खतम गर्नको लागि चाहिँ त्यहाँनिर चाहिँ एउटा ठुलो षड्यन्त्र त्यहाँनिर रचिराखेको थियो। तर पनि त्यस्तो स्थिति पावललाई थाहा हुँदा हुँदै पनि पावलले भन्दछ, मेरो लागि जिउनु चाहिँ ख्रीष्ट हो अनि मर्नु चाहिँ मेरो लागि लाभ हो भनिकन यहाँनिर पावलले भनेको छ। अनि पावलले फिलिप्पीको पत्रलाई यो लेख्दै गर्दाखेरि, यो फिलिप्पीको पुस्तकलाई पावलले लेख्दै गर्दाखेरि यहाँनिर प्रायः जस्तो हामी के देख्छौँ भनेर भन्दै गर्दाखेरि पावलले चाहिँ आफ्नो धन्यवादीपन चाहिँ यहाँनिर फिलिप्पीमा भएको मण्डलीहरूलाई चाहिँ उसले जाहेर गरेको छ। पावलले त्यस्तो अवस्थामा नि भन्दछ, फिलिप्पी 4को 4मा हामीलाई थाहा छ, के भनेको छ भन्नुहोस् त, "Rejoice in the Lord always, and again I say rejoice." प्रभुमा सधैँ आनन्द गर, म तिमीलाई फेरि पनि भन्दछु, प्रभुमा आनन्द गर। पावलले जब यो कुराहरू भन्दै थियो नि, पावलको स्थिति चाहिँ एकदमै गम्भीर थियो। अनि यहाँनिर हामी देख्छौँ, पावलले प्रायः जस्तो फिलिप्पीको पुस्तकमा लेख्दै गर्दाखेरि चाहिँ पावलले आफ्नो धन्यवादीपन चाहिँ यहाँनिर फिलिप्पीमा भएको मण्डलीहरूलाई चाहिँ प्रकट गरेको छ। किन भन्दै गर्दाखेरि नि, पावलले फिलिप्पीमा मण्डलीलाई सुरुवात गरे अनि फिलिप्पीमा भएको मण्डलीले चाहिँ पावललाई कहिले पनि सताएन। सो मेनी टाइम्स हामी घरमा हामी बाबुआमालाई के गर्छौँ? सताउँछौँ। धेरैचोटि धेरै मण्डलीतिर देख्छौँ, पास्टरलाई जवानहरूले सताइराखेको छ। तर यहाँनिर पावल यहाँनिर फिलिप्पीको मण्डलीलाई धन्यवाद दिँदै यो पत्र लेखिराखेको छ। अनि यहाँनिर हामी के देख्न सक्छौँ भन्दै गर्दाखेरि पावलले भन्दछ, मेरो लागि जिउनु चाहिँ ख्रीष्ट हो अनि मेरो लागि चाहिँ मर्नु लाभ हो भनिकन पावलले यहाँनिर भनिराखेको हामी चाल पाउँछौँ। फिलिप्पीमा भएको मण्डलीले नि पावललाई कहिले पनि दुःख दिएन। सो मेनी टाइम्स हामी चर्चको अगुवाहरूलाई दुःख दिइराखेका हुन्छौँ। आजको बेलुकी स्ट्रेटली भनिरहेको छ, परमेश्वरले त्यसको लेखा लिनुहुन्छ। तर यहाँनिर फिलिप्पीको मण्डलीबाट आज तपाईँ मैले सिक्नुपर्ने कुरा चाहिँ के हो भनेर भन्दै गर्दाखेरि फिलिप्पीमा भएको मण्डलीले पावललाई कहिले पनि सताएन। यस कारणले गर्दाखेरि पावलले यो पत्र फिलिप्पीको मण्डलीलाई लेख्दै गर्दा बडो आनन्दको साथमा लेखिराखेको छ। पावललाई थाहा छ, मलाई मार्ने षड्यन्त्र भइराखेको छ, म झेलखानमा छु, ऊ कहिले पनि मर्न सक्छ, पावललाई थाहा छ। तर पनि पावलले यो एकदमै गम्भीर एउटा स्टेटमेन्ट एउटा यहाँनिर दिँदै भनिराखेको छ, "For me to live is Christ and to die is gain." अर्को शब्दमा भन्नु हो भने चाहिँ गेन अथवा लाभको अर्थ चाहिँ विजय, सक्सेसको विषयमा यहाँनिर पावलले कुरा गरिराखेको छ। अनि मैले तपाईँलाई भनिराखेको छु, पावल यो समय यो कुरालाई भन्दै गर्दाखेरि चाहिँ पावल झेलखानमा छ अनि पावललाई मार्नको लागि चाहिँ त्यहाँनिर षड्यन्त्र भइराखेको छ। पावललाई थाहा छ कि मलाई कुनै पनि समयमा रोमन गभर्मेन्टले डेथ सेन्टेन्स, मलाई मार्नुको लागि कहिले पनि भन्न सक्छ भनेर पावललाई थाहा छ। अनि त्यस्तो स्थितिमा पनि पावलले फिलिप्पीमा भएको मण्डलीहरूलाई उत्साह गर्दै भन्छ, मेरो लागि त जिउनु ख्रीष्ट हो अनि मेरो लागि मर्नु चाहिँ लाभ हो। आमेन। धेरैचोटि नै हाम्रो जीवनमा, यो संसारमा हामी जबसम्म जिउँछौँ, त्यो चाहिँ हाम्रो लागि लाभको कुरा हो भनिकन हामी सोच्छौँ, हामी ठान्छौँ। अनि धेरैचोटि हामी के सोच्छौँ भन्दा, म मरेँ भने चाहिँ मेरो लागि सबै कुराहरू चाहिँ सक्यो, म मरेँ भने चाहिँ मेरोबाट सबै कुरा अब गयो, सबै कुरा सकियो भनेर धेरैचोटि हामी सोच्छौँ। यहाँनिर पावलले हाम्रो मानसिकतालाई यहाँनिर उसले त्यसको अगेन्स्टमा भनौँ, यहाँनिर बोलिराखेको छ। पावलले भन्छ, मेरो लागि चाहिँ जिउनु ख्रीष्ट हो, मेरो लागि मर्नु चाहिँ के अरे, लाभ हो भनिराखेको छ। तर धेरैचोटि हाम्रो लागि, हाम्रो जीवनमा हामी मर्नु चाहिँ लाभ हो भनेर हामी कहिले पनि हामी सोच्दैनौँ। तर यो पृथ्वीमा हामी लामो समय बाँच्नु चाहिँ हाम्रो लागि लाभ हो, उत्तम हो भनिकन धेरैचोटि हामी सोच्ने गर्छौँ।
यदि म मऱ्यो भने अब सबै कुराहरू सकियो। हामी मर्नदेखि हामी डराउँछौँ, तर यहाँनिर पावल चाहिँ यहाँनिर डराएको छैन र पावलले भन्छ, "For me to live is Christ." मेरो लागि जिउनु चाहिँ ख्रिस्ट हो। आमेन। And to die is my gain. मेरो लागि मर्नु चाहिँ के अरे? लाभको कुराहरू हो। मर्नु चाहिँ मेरो लागि सक्सेस हो, मेरो लागि भिक्टोरी हो भनिकन यहाँनिर पावलले भनिराखेको छ। वाइ पावलले किन यो कुराहरू भन्यो भनेर भन्दै, पहिलो कुरा, जुन जीवन तपाईँ अनि मैले जिउँदैछौँ नि, यो तपाईँ अनि मेरो होइन, यो परमेश्वरले दिनुभएको वरदान हो। Hallelujah. Hallelujah. The life that we are living is not ours, but it belongs to God. Amen. तपाईँहरू कतिजनाले बुझ्नुभयो? जुन जीवन हामी जिउँदैछौँ, यो हाम्रो होइन, तर के हो? परमेश्वरले दिनुभएको एउटा उपहार हो, गिफ्ट हो। It is given by God. परमेश्वरले तपाईँलाई दिनुभएको छ। आज जुन सास हामी फेर्दैछौँ नि, यो परमेश्वरले तपाईँ अनि मलाई अनुग्रह गर्नुभएको कारणले गर्दा तपाईँ अनि मैले यो सासलाई फेरिराखेका छौँ। यस कारणले गर्दाखेरि पावलले भन्दछ, मेरो लागि जिउनु चाहिँ ख्रिस्ट हो। पावल यहाँनिर आफ्नो लागि जिएको छैन, तर यहाँनिर पावलले भन्छ, मेरो लागि जिउनु त ख्रिस्ट हो भनिकन यहाँनिर पावलले भनिराखेको छ। पहिलो कुरा, तपाईँ अनि मैले जुन जीवनलाई पाएको छ नि, यो जीवन चाहिँ परमेश्वरले दिनुभएको गिफ्ट हो, वरदान हो। आमेन। हालेलुया। अनि गिफ्ट कसैले तपाईँ अनि मलाई दिन्छ भने त्यो गिफ्ट चाहिँ जहिले पनि प्रेसियस हुन्छ। आमेन। तर धेरैचोटि नि हामीलाई परमेश्वरले यो जीवन एउटा गिफ्टको रूपमा दिनुभएको छ। यो प्रेसियस गिफ्टलाई धेरैचोटि नै धेरैले वास्ता गरिराखेको छैन। यस कारणले गर्दाखेरि आज धेरै जवानहरू फ्रस्ट्रेसनमा छ, धेरै जवानहरू नराम्रो कुलतमा फसिराखेको छ, धेरै जवानहरू विभिन्न ठाउँहरूमा आज फसिराखेको छ। तर आजको बेलुकी जुन जीवन तपाईँ मैले जिउँदैछौँ, यो परमेश्वरले दिनुभएको गिफ्ट हो। अनि यो चाहिँ एकदमै प्रेसियस छ। आमेन। जुन सास तपाईँले फेर्दै हुनुहुन्छ नि, तपाईँलाई वास्ता लागिराखेको छैन होला, तर तपाईँले फेर्दै गरेको सासमा नि परमेश्वरको ठुलो प्रेम लुकेको छ। हालेलुया। हामी ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। तपाईँहरू कतिजनाले बुझ्दै हुनुहुन्छ र बुझिराख्नु भएको छैन। यस कारणले गर्दाखेरि पावलले भन्दछ, "For me to live is Christ." मेरो लागि जिउनु चाहिँ ख्रिस्ट हो भनिकन पावलले भनिराखेको छ। किन भन्दाखेरि उसलाई थाहा छ, यो जुन जीवन म जिउँदैछु, यो चाहिँ मेरो होइन, यो जीवन चाहिँ प्रभुले मलाई दिनुभएको। अनि म प्रभुको लागि मर्नु पर्यो भने पनि it's okay, म मर्नलाई तयार छु। यहाँनिर पावलले यस कारणले गर्दाखेरि यो कुराहरू भनिराखेको छ। यो जीवन जो तपाईँले पाउनु भएको छ, यो परमेश्वरले दिनुभएको के अरे? वरदान हो, गिफ्ट हो। कसैले तपाईँलाई नि गिफ्ट दियो भने त्यो गिफ्टलाई तपाईँले सिधै लगेर डस्टबिनमा फाल्नुहुन्छ? तपाईँले फाल्नुहुन्छ? तपाईँको बिलभड वानले यदि तपाईँलाई एउटा सानोभन्दा सानो, सस्तोभन्दा सस्तो गिफ्ट दियो भने पनि तपाईँले त्यो गिफ्टलाई चाहिँ तपाईँले प्रेसियस ठान्नुहुन्छ। दो तपाईँले त्यो गिफ्ट, त्यस्तो प्रकारको गिफ्ट सायद तपाईँकोमा पैसा छ भने धेरै किन्नु सक्नुहुन्छ, बट स्टिल त्यो गिफ्ट चाहिँ तपाईँको लागि प्रेसियस हुन्छ। तपाईँले हजारौँ रुपियाँ पैसा खर्च गरेर किनेको भन्दा चाहिँ तपाईँलाई कसैले दिएको गिफ्ट चाहिँ बहुमूल्य हुन्छ, चाहे त्यो किन सस्तो नै नहोस्। आजको बेलुकी परमेश्वरले तपाईँलाई जुन जीवन दिनुभएको छ नि, यो प्रेसियस छ। आमेन। परमेश्वरले दिनुभएको गिफ्ट हो, परमेश्वरले दिनुभएको यो वरदान हो। यस कारणले गर्दाखेरि यो गिफ्टलाई तपाईँ अनि मैले सम्हाल्नु सक्नुपर्छ। आमेन। धेरैचोटि हामी सोच्दैनौँ, परमेश्वरले मलाई दिनुभएको यो गिफ्ट, यो जीवन चाहिँ परमेश्वरले दिनुभएको वरदान हो भनिकन हामी भुलि पठाउँछौँ अनि हामी यति बिघ्न हामी संसारको कुरामा हामी लागि पर्छौँ। आज धेरैजना जवानहरू आज संसारको कुलतमा फसिराखेको छ। आज धेरै जवानहरू आज संसारको डरलाग्दो, घिनलाग्दो पापतिर फसिराखेको छ। आजको बिहानै मैले चर्चमा भनिराखेको थिएँ, कम ब्याक, हामी फर्किनु जरुरी छ। हालेलुया। आजको बेलुकी परमेश्वरले भन्दै हुनुहुन्छ, मेरो प्रिय छोराछोरी, मतिर फर्की। यो जुन जीवन तँ जिउँदैछौ नि, यो तेरो होइन, यो मैले तँलाई दिएको, परमेश्वरले भन्दै हुनुहुन्छ। आमेन। जुन गिफ्ट तपाईँले पाउनुहुन्छ नि, त्यो गिफ्टलाई तपाईँले कहिले पनि के गर्नुहुन्न, डस्टबिनमा फाल्नुहुन्न, तर तपाईँले यति बिघ्न तपाईँले केयरफुली राख्नुहुन्छ। चाहे त्यो 10 वर्ष अगाडि, 15 वर्ष अगाडि नै किन पाएको नहोस्, त्यो गिफ्टलाई यति बिघ्न प्रेसियस ठानेर तपाईँले राख्नुहुन्छ। तर हाम्रो जीवन परमेश्वरले यति सुन्दर दिनुभएको छ, तर धेरैचोटि नै हाम्रो जीवनलाई हामी वास्ता गर्दैनौँ। आजको बेलुकी परमेश्वरले तपाईँलाई जुन जीवन दिनुभएको छ नि, त्यो जीवन चाहिँ तपाईँको लागि प्रेसियस नहोला, तर परमेश्वरको लागि चाहिँ प्रेसियस छ। आमेन। यस कारणले गर्दाखेरि आजको बेलुकी तपाईँको जीवनलाई चाहिँ संसारको त्यो घिनलाग्दो कुराहरूले तपाईँको जीवनलाई नाश गर्न नखोज्नुहोस्। आज संसारमा थुप्रै जवानहरू देखिराखेको छ, जसले आफ्नो जीवनलाई चाहिँ भताभुङ्ग पारिराखेको छ। संसारको कुलतमा, संसारको विभिन्न प्रकारको पापको कुराहरूमा उनीहरूले आफ्नो जीवनलाई व्यतीत गरिराखेको छ। अनि उनीहरू चाहिँ दिनहुँ नाश भइराखेको छ। आजको बेलुकी तपाईँलाई दिएको जीवन चाहिँ संसारमा मोज मजा गर्नको लागि परमेश्वरले दिनुभएको होइन, तर परमेश्वरको महिमा गर्नको लागि परमेश्वरले तपाईँलाई यो जीवन दिनुभएको छ। यस कारणले गर्दाखेरि आजको बेलुकी तपाईँ अनि म चाहिँ अलग छौँ, अनि त्यस कारणले गर्दा तपाईँ अनि म चाहिँ परमेश्वरको अगाडि के छौँ? एकदमै प्रेसियस छौँ। परमेश्वरको वचनले भन्दछ, प्रभु येशू ख्रीष्टको रगतले तपाईँ अनि मलाई धोइकन उहाँले दाम तिरेर किन्नु भएको छ। हालेलुया। यस कारणले गर्दा तपाईँले भन्नु सक्नुहुन्न, यो जीवन चाहिँ मेरो भनेर तपाईँले भन्नु सक्नुहुन्न। यदि प्रभु येशू ख्रीष्ट कलवरीको क्रुसमा तपाईँ अनि मेरो निम्ति नमर्नु भएको भए हरेक दिन हामी पापको लेखी चाहिँ मर्नुपर्ने थियो। तर आजको बेलुकी परमेश्वरले तपाईँ अनि मलाई सित्तैमा यो जीवन दिनुभएको छ। यो सित्तैमा ठानेर हामीले यसलाई वास्ता नगरिकन यो जीवनलाई हामीले बर्बाद गर्ने होइन। यो जीवन चाहिँ परमेश्वरले दिनुभएको वरदान हो। आमेन। तपाईँको जीवन चाहिँ एकदमै प्रेसियस छ, किनभने तपाईँ चाहिँ येशू ख्रीष्टको रगतले किनिनु भएको छ। पहिलो कोरिन्थीको पुस्तक 6:20 यसरी भन्छ, You were bought at a price, therefore honor God with your bodies. परमेश्वरको वचनले भन्दछ, येशू ख्रीष्टको रगतले चाहिँ तिमीहरूलाई के गरेको छ? किनेको छ। यस कारणले गर्दाखेरि तिम्रो शरीरमा तिमीहरूले परमेश्वरको महिमा गर, कसैको पनि होइन, तर केवल परमेश्वरको महिमा गर। कसको अरे? केवल परमेश्वरको महिमा गर। आजको बेलुकी तपाईँले फेर्दै गरेको सास छ नि, परमेश्वरको महिमा गर्नको लागि परमेश्वरले तपाईँलाई अनुग्रह गरेर दिनुभएको छ। आमेन। मलाई थाहा छैन तपाईँहरू कतिजनाले यो कुरालाई बुझिराख्नु भएको छ। आजको बेलुकी तपाईँहरू कतिजनाले आफ्नो जीवनलाई नष्ट गर्ने प्रयास गर्दै हुनुहुन्छ भने आजको बेलुकी परमेश्वरको वचनबाट एउटा रिमाइन्डर तपाईँको लागि छ। जुन लाइफ जो तपाईँले जिउँदै हुनुहुन्छ नि, यो तपाईँको होइन, यो जीवन चाहिँ परमेश्वरले दिनुभएको हो। जुन जीवन तपाईँले जिउँदै हुनुहुन्छ नि, यो तपाईँको बाबुआमाले पनि तपाईँलाई दिएको होइन, तर यो जुन जीवन तपाईँ जिउँदै हुनुहुन्छ नि, यो परमेश्वरले तपाईँलाई दिनुभएको हो। यदि परमेश्वरको अनुग्रहको स्पर्श पनि हाम्रो जीवनबाट चाहिँ हट्यो भने नि हाम्रो जीवन पलभरमा बितेर जान्छ। हामी घमण्ड गर्छौँ, ओ म जवान छु, मसँग बल तागत छ, तर परमेश्वरको अनुग्रह चाहिँ तपाईँ अनि मेरो जीवनबाट हट्यो भने नि तपाईँ अनि मेरो बल, शक्ति, सामर्थ, तपाईँ अनि मेरो कुनै पनि कुरा चाहिँ काम लाग्दैन। यस कारणले गर्दा तपाईँ अनि मेरो जीवन चाहिँ प्रेसियस भएको कारणले गर्दा आजको बेलुकी तपाईँ अनि मैले हाम्रो जीवनलाई सम्हाल्नु जरुरी छ। यस कारणले गर्दा पावलले भन्दछ, For me to live is Christ. मेरो लागि जिउनु चाहिँ ख्रीष्ट हो भनिकन पावलले यहाँनिर भनेको हामी चाल पाउन सक्दछौँ। गलातीको पुस्तक 3:13 पावलले फेरि भन्दछ, Christ redeemed us from the curse of the law by becoming a curse for us. For it is written, cursed is everyone who is hung on a pole. यहाँनिर परमेश्वरको वचनमा गलातीको पुस्तक हामी 3:13 पढ्दै गर्दाखेरि यहाँनिर के भन्दछ भनेर भन्दै गर्दाखेरि व्यवस्थाको त्यो श्रापबाट चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई के गर्नुभएको छ? निकाल्नु भएको छ। किनभने यसरी लेखेको छ, क्रुसमा झुन्डिने हरेक मान्छे चाहिँ श्रापित हो। ख्रीष्टले तपाईँ अनि मेरो निम्ति त्यो पापको श्रापलाई के गर्नुभयो? आफ्नो टाउकोमा लिनुभयो अनि उहाँ कलवरीको क्रुसमा के गर्नुभयो? मर्नुभयो। यस कारणले गर्दाखेरि पावलले यहाँनिर दोस्रो कुरा यहाँनिर पावलले भनिराखेको छ, प्रभु येशू ख्रीष्ट जसले मेरो हरेक पापको श्राप चाहिँ उहाँको टाउकोमा उहाँ लिनुभयो अनि उहाँ चाहिँ मेरो लागि श्रापित बन्नुभयो। उहाँले तपाईँ अनि मेरो निम्ति त्यो थुकाइ र कुटाइलाई सहनुभयो। उहाँले तपाईँ अनि मेरो निम्ति त्यो निन्दालाई सहनुभयो। उहाँले तपाईँ अनि मेरो निम्ति त्यो विरोधलाई सहनुभयो। उहाँले तपाईँ अनि मेरो निम्ति हरेक कुरालाई सहनु भएको छ। यस कारणले गर्दा तपाईँले भन्नु सक्नुहुन्न यो जीवन चाहिँ मेरो हो भनेर। म भन्नु सक्दिनँ यो जीवन जो म जिउँदैछु यो मेरो हो भनेर म भन्नु सक्दिनँ। आजको बेलुकी म यो जुन ठाउँमा उभिराखेको छु म भन्नु सक्दिनँ यो मेरो बल शक्ति सामर्थ्यले गर्दाखेरि हो। तर आजको बेलुकी यो जीवन चाहिँ परमेश्वरले मलाई दिनुभएको छ। यो जीवन प्रभुको हो नि, तपाईँको जीवनबाट परमेश्वरको महिमा हुनैपर्छ। आमेन, हालेलुया। दोस्रो कुरा, पावलले यो कुरालाई बुझ्यो। क्रुसमा झुन्डिने हरेक मान्छे चाहिँ के अरे? श्रापित हो। गलातीको पुस्तक 3:13 यही कुराहरू भन्दछ। पावलले यो कुरालाई बुझेको थियो। ओ, यतिन्जेलसम्म मैले प्रभुलाई सताएँ, प्रभुको जनलाई यति बिघ्न मारे। तर पावलले यो फिलिपीको पत्रलाई लेख्दै गर्दाखेरि उसले पश्चाताप गर्दै यो कुरालाई लेखिराखेको छ र भन्दैछ, For me to live is Christ. अब उपरान्त मेरो लागि जिउनु चाहिँ ख्रीष्ट हो। आमेन, हालेलुया। मेरो पछि भन्न सक्नुहुन्छ, अब उपरान्त मेरो लागि जिउनु ख्रीष्ट हो। हालेलुया। हामी घोषणा गरौँ, मेरो लागि जिउनु ख्रीष्ट हो, मेरो लागि जिउनु ख्रीष्ट हो। For me to live is Christ. For me to live is Christ. Hallelujah. यस कारणले गर्दाखेरि अब उपरान्त तपाईँले सोच्नुपर्छ कि कुनै पनि कुराहरू तपाईँले गर्नुभन्दा अगाडि तपाईँले यो कुरालाई बुझ्नु जरुरी छ कि यो जीवन जो म जिउँदैछु यो मेरो जीवन होइन रहेछ। यो जीवन त परमेश्वरले मलाई दिनुभएको गिफ्ट रहेछ। यस कारणले गर्दाखेरि त्यो गिफ्टलाई तपाईँले कहिले पनि साट्नु सक्नुहुन्न संसारको कुराहरूसँग। तपाईँलाई दिएको गिफ्ट तपाईँले साट्नुहुन्छ? साट्नुहुन्न। 1 विक ब्याक मेरो लागि एउटा ब्लेसेड विक रह्यो। मलाई एकजना भाइले आइफोन 15 प्रो म्याक्स, होइन, सबैको ड्रिम्स हुन्छ, अनि मलाई गिफ्ट गर्यो। मेरो लागि त्यो गिफ्ट यति साह्रो प्रेसियस छ, म बेलुका पनि हेर्छु, बिहान पनि हेर्छु। त्यसलाई म कसैसँग साट्नु सक्दिनँ। मलाई सायद हजारौँ करोडौँ रुपियाँ दियो भने त्यसलाई म साट्नु सक्दिनँ, किनभने त्यो प्रेसियस छ। मलाई थाहा छ उसले दुःख गरेर किनेर चाहिँ मलाई सेवाकाई गर्दैछ भनेर दिएको। आजको बेलुकी प्रभु येशू ख्रीष्टले नि तपाईँ अनि मलाई जुन जीवन दिनुभएको छ नि, तपाईँ मेरो निम्ति यो सित्तैमा छ, तर प्रभु येशू ख्रीष्टले चाहिँ यसको मोल चुकाउनु भएको छ। आमेन। हालेलुया। हामी ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। तपाईँ मेरो निम्ति चाहिँ उहाँले त्यो मोललाई चुकाउनु भएको छ, जसको कारणले गर्दा पावलले भन्दछ मेरो लागि जिउनु चाहिँ ख्रीष्ट हो। त्यो हरेक पापको श्रापहरू चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ अनि मेरो निम्ति उहाँको टाउकोमा लिनुभयो अनि उहाँ कलवरीको क्रुसमा मर्नुभयो। हामी गुड फ्राइडेको दिन मात्रै चर्चमा आएर रुँदै हामी भन्ने होइन, प्रभु तपाईँ मेरो लागि कलवरीको क्रुसमा मर्नुभयो, होइन। एभ्री डे यो कुरालाई हामीले स्मरण गर्नु जरुरी छ। एभ्री डे तपाईँ अनि मैले यो कुरालाई याद गर्नु जरुरी छ कि प्रभु येशू ख्रीष्टले मेरो लागि कलवरीको क्रुसमा मर्नुभयो, मेरो लागि उहाँ श्रापित बन्नुभयो। तपाईँ अनि मैले यो कुरालाई जब बुझ्छौँ नि, संसारको कुनै पनि थोकले, संसारको कुनै पनि कुराले तपाईँ अनि मलाई नि परमेश्वरदेखि टाढो बनाउन सक्दैन। यहाँनिर पावलले यस कारणले गर्दा भन्दछ, for me to live is Christ, किनभने प्रभु येशू ख्रीष्टले मेरो निम्ति हरेक त्यो पापको श्रापलाई के गर्नुभयो? बोक्नुभयो। परमेश्वरको वचनमा हामी पढ्छौँ रोमीको पुस्तक 6:23 तिर, पापको ज्याला के हो? मृत्यु हो। तर प्रभु येशू ख्रीष्टको अनुग्रहले गर्दा आज हामीले त्यो मृत्युका कुराहरूबाट हामीले छुटकारा पाएका छौँ। आमेन। यस कारणले गर्दाखेरि आजको बेलुकी तपाईँलाई म भन्न चाहन्छु, हामी जब यो जीवनबाट जुन सास निस्केर जान्छ त्यो हाम्रो जीवनको अन्त होइन। सो मेनी टाइम्स हामी यो इमेजिनेसनमा हामी जिउँछौँ, ओ मरेर हामी कहाँ जान्छौँ, ए कसलाई थाहा छ, कसले देखेको छ, हामी यो कल्पना गरेर जिउँछौँ। तर तपाईँ मर्नु भएपछि मात्रै तपाईँलाई थाहा हुन्छ कि नरक पनि साँच्चै छ, स्वर्ग पनि पक्कै छ। सो आजको बेलुकी म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको जीवनलाई तपाईँले व्यर्थमा संसारको कुराहरूसँग नसाट्नुहोस्, किनभने प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई चाहिँ दाम तिरेर उहाँले हाम्रो हरेक पापको श्रापहरू चाहिँ उहाँले आफ्नो टाउकोमा लिएर उहाँ कलवरीको क्रुसमा मर्नुभयो भने यो जीवन चाहिँ तपाईँ अनि मलाई दिनुभएको छ। आमेन। यस कारणले गर्दाखेरि आजको बेलुकी तपाईँ अनि म चाहिँ पापको दासत्वमा छैनौँ, हामी कुनै व्यवस्थाको अधीनमा पनि छैनौँ, तर परमेश्वरको वचनले भन्दछ हामी ख्रीष्टको अनुग्रहभित्र छौँ। यस कारणले गर्दा आज तपाईँले छुटकारा पाउनु भएको छ, यस कारणले गर्दा आज तपाईँले स्वतन्त्र पाउनु भएको छ। हरेक समय जुनै पनि ठाउँमा तपाईँ परमेश्वरको उपस्थितिमा गएर प्रभुको नाउँलाई तपाईँले पुकार्न सक्नुहुन्छ। यो फ्रिडम तपाईँले कहाँबाट पाउनुभयो भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्ट जो कलवरीको क्रुसमा तपाईँ अनि मेरो निम्ति मर्नुभयो। हालेलुया। आजको बेलुकी तपाईँ अनि म चाहिँ व्यवस्थाको अधीनमा होइन, तर ख्रीष्ट येशूको अधीनतामा छौँ। परमेश्वरको अनुग्रहभित्र तपाईँ अनि म छौँ। आमेन। Hallelujah. It is more like एउटा क्रिमिनल जसले चाहिँ एकदमै डरलाग्दो काम गरेर उसलाई पुलिसले पक्रिनुको लागि आयो, तर त्यसको सट्टामा, त्यो क्रिमिनलको सट्टामा तपाईँ उसको हरेक उसले गरेको क्राइमलाई तपाईँले बोकेर तपाईँ जेलखानामा गइदिनु भयो। सो एक्ज्याक्टली प्रभु येशू ख्रीष्टले पनि वास्तवमा यही कुराहरू गर्नुभयो।
हामी पापको लेखी अनन्तताको लागि मर्नुपर्ने थियो, तर प्रभु येशू ख्रीष्ट तपाईँ अनि मेरो निम्ति चाहिँ कलवरीको क्रुसमा गएर उहाँले हाम्रो हरेक पापको त्यो पेनाल्टीलाई उहाँले तिरिदिनु भएको छ। आमेन, हालेलुया। परमेश्वरको वचनले भन्दछ पापको ज्याला चाहिँ के अरे? मृत्यु हो। अनि त्यो ज्याला चाहिँ प्रभु येशू ख्रीष्टले तोडिदिनु भएको छ। यस कारणले गर्दाखेरि तपाईँको शरीरबाट तपाईँले परमेश्वरको महिमा गर्नु नै पर्छ। आमेन। अब म होइन, तर ख्रीष्ट येशू ममा बास गर्नुहुन्छ। आमेन। मेरो पछि भन्नुहोस् त, म म होइन, तर म भित्र ख्रीष्ट बास गर्नुहुन्छ। हालेलुया। संसारको कुराहरूसँग, पापका कुराहरूसँग तपाईँले जीवन सार्दै हुनुहुन्छ भने this is the right time, come back. परमेश्वरको वचनले यही कुराहरू तपाईँले मलाई भनिराख्नु भएको छ। हामी ख्रीष्टतिर फर्किनु जरुरी छ। हालेलुया, हालेलुया। तपाईँ अनि मेरो व्यवहारमा चाहिँ ख्रीष्ट येशू झल्किनुपर्छ। तपाईँ अनि मेरो क्यारेक्टरमा चाहिँ ख्रीष्ट येशू देखिनुपर्छ। हालेलुया। यी समयहरूमा नि संसार यति डरलाग्दो एउटा अवस्थामा गइराखेको छ। यस्तो डरलाग्दो पापको कुराहरूमा नि संसार फसिराखेको छ। आजको बेलुकी तपाईँ अनि म चाहिँ त्यो कुराहरूबाट जोगिनै पर्छ, किनभने यो शरीर जो तपाईँ अनि म जिउँदैछौँ नि, यो परमेश्वरले दिनुभएको वरदान हो। आमेन, हालेलुया। तेस्रो कुरा, पावलको हरेक उसको एन्टायर लाइफ नै ख्रीष्ट येशूमा केन्द्रित थियो। आजको बेलुकी मलाई थाहा छैन तपाईँले कसलाई हेरेर तपाईँ जिउँदै हुनुहुन्छ। तपाईँ कतिजनाले भन्नुहुन्छ, ओ तिमी बिना त म बाँच्नु सक्दिनँ, होइन? गीत पनि तिमी बिना बाँच्नु गाह्रो भयो। फर मी, मेरो लागि चाहिँ ख्रीष्ट येशूविहीन चाहिँ म एक क्षण पनि म बाँच्नु सक्दिनँ। हालेलुया। आजको बेलुकी मलाई थाहा छैन तपाईँ कसको लागि बाँच्दै हुनुहुन्छ, तर आजको बेलुकी पावलले चाहिँ भन्दछ कि मेरो निम्ति चाहिँ जिउनु ख्रीष्ट हो। उसको एन्टायर लाइफ नै ख्रीष्ट येशूमा केन्द्रित थियो। आमेन। ख्रीष्ट येशू विहीन भएर तपाईँ आफ्नो जीवन जिउँदै हुनुहुन्छ भने आजको बेलुकी प्रभुको वचनले तपाईँ मलाई यही कुराहरू भन्दै हुनुहुन्छ, मतिर फर्के। आमेन। केही समय अगाडि म भाइ सुशीलसँग बातचित गर्दै थिएँ एमजी मार्गमा, अनि नरकको विषयमा बातचित गरिराखेको थिएँ। अनि भाइलाई प्रश्न गर्दै गर्दाखेरि भाइले नरकको विषयमा मिठो डेफिनेसन दिनुभयो, अनि त्यो कुराले मलाई पनि छोइराखेको थियो। सो मेनी टाइम्स हामी नरक भन्ने साथ के सोच्छौँ भन्नुहोस् त? नरक भन्ने साथ तपाईँ के सोच्नुहुन्छ भन्नुहोस् त? वान वर्डमा। फायर, यस, आगो। अरू? सरी, त्यहाँ परमेश्वर छैन। ओके, अरू वान वर्डमा। अनि भाइले चाहिँ मलाई मिठो कुरा भनिराखेको थियो, अनि मैले पनि त्यो कुरालाई सिक्दै थिएँ। नरक जहाँ चाहिँ धेरैचोटि हामी आगो छ, गन्धक, डरलाग्दो हामी सोच्छौँ, तर सबैभन्दा डरलाग्दो कुरा चाहिँ त्यहाँ परमेश्वरको उपस्थिति नै हुँदैन रहेछ। अनि परमेश्वरको वचनले भन्छ परमेश्वरको उपस्थिति बिना चाहिँ नि केही पनि कुराहरू चाहिँ सम्भव छैन। परमेश्वर विहीन भएर पनि तपाईँले संसारलाई हात पार्न सक्नुहुन्छ, तर त्यसको कुनै मूल्य छैन। परमेश्वरलाई तपाईँले पछ्याएर हेर्दै गर्दा तपाईँसँग केही कुरा नहोला, तर त्यही केही कुरा नहुनुमा पनि नि त्यसको मूल्य छ। हालेलुया। यस कारणले गर्दाखेरि एउटा खण्डमा भन्दछ मेरो लागि चाहिँ जिउनु, यहाँनिर पावलले भन्दछ ख्रीष्ट हो। म ख्रीष्टको लागि मूर्ख बन्नुलाई पनि तयार छु, पावलले भन्दछ। हालेलुया। आजको बिहानी, आजको बेलुकी तपाईँ हामीले यो कुरालाई सिकिराखेको छ। पावलले भन्दछ for me to live is Christ. पावलको entire life चाहिँ नि ख्रीष्ट येशूमा केन्द्रित थियो। आजको बेलुकी मलाई थाहा छैन तपाईँको लाइफ तपाईँ कसलाई हेरेर तपाईँ जिउँदै हुनुहुन्छ। सायद कतिजना बाबुआमाको लागि हेरेर, सायद कतिजनाले आफ्नो बिलभड वानलाई हेरेर तपाईँ जिउँदै हुनुहुन्छ। कतिजनाले भनिरहेछ फोन गर्दा गर्दा बेलुका, म चाहिँ तिमी बिना बाँच्नु सक्दैन। त्यो जस्ट सर्टेन टाइमको लागि मात्रै हो, तर प्रभुले त तपाईँ मलाई अनन्तताको लागि माया गर्नुभएको छ। आमेन, हालेलुया। आजको बेलुकी तपाईँको जीवन चाहिँ ख्रीष्ट येशूमा केन्द्रित हुनु जरुरी छ। आमेन। यस कारणले गर्दा पावलले भन्दछ मेरो निम्ति जिउनु चाहिँ ख्रीष्ट हो। आमेन। किनभने पावलले लिँदै गरेको हरेक निर्णयहरू उसले गर्दै गरेको हरेक कामहरू, उसको लक्ष्यहरू चाहिँ केवल प्रभु येशू ख्रीष्टलाई सम्मान गर्ने, आदर गर्ने अनि उहाँको सेवाकाई गर्ने मात्रै थियो। यस कारणले गर्दाखेरि पावलले भन्दछ, For me to live is Christ and to die is gain. Hallelujah. पावलले नि आफ्नो जीवन फेमको लागि कहिले पनि जिएन। पावलको जीवनलाई तपाईँले स्टडी गर्नुहुन्छ भने he did not live his life for fame. एउटा त्यो मान सम्मान त्यो कमाउनुको लागि नि पावलले आफ्नो जीवन कहिले पनि जिएन। प्रभु येशू ख्रीष्टको लागि ऊ अहिले यो फिलिपीको पुस्तकलाई लेख्दै गर्दा ऊ कहाँ छ? जेलखानमा छ। प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचार गर्दै गर्दा, प्रभु येशू ख्रीष्टको लागि ऊ जिउँदै गर्दा ऊ जेलखानमा गएको छ अनि रोमन गभर्मेन्टले चाहिँ उसलाई मार्नको लागि षड्यन्त्र गरिराखेको छ। पावल मर्नको लागि पनि यहाँनिर चाहिँ डराएको छैन। उसले जीवनमा लिएको हरेक निर्णय, उसले जीवनमा त्यो बनाएको हरेक निर्णयहरू चाहिँ ख्रीष्ट केन्द्रित थियो। आमेन। आजको बेलुकी तपाईँ अनि मैले लिँदै गरेको डिसिजनहरूमा, आजको बेलुकी तपाईँ अनि मैले बनाउँदै गरेको त्यो लक्ष्यहरूमा, आजको बेलुकी हामीले देख्दै गरेको त्यो ड्रिम्सहरूमा आजको बेलुकी ख्रीष्टको कुराहरू छ या छैन मलाई थाहा छैन। सायद कतिजनाले यस्तो निर्णय लिइराखेको छ, ओ म बाँचेर के गर्नु, ओ मेरो बाउआमा ठिक छैन, जति गर्दा पनि हुँदैन रहेछ, अब ए मरेरै मात्रै सबै कुराहरू सकिन्छ सोच्दै हुनुहुन्छ। तर आजको बेलुकी प्रभुको वचनले तपाईँ मलाई सिकाइराखेको कुरा चाहिँ यही हो, हाम्रो हरेक निर्णयहरू चाहिँ ख्रीष्ट केन्द्रित हुनु जरुरी छ। तपाईँले बनाउनु भएको हरेक लक्ष्यहरू चाहिँ ख्रीष्ट केन्द्रित हुनु जरुरी छ। आमेन। एभ्री मोमेन्ट तपाईँ जीवन जिउँदै गर्नुहुँदाखेरि परमेश्वरलाई महिमा दिने हेतुले आफ्नो जीवन जिउनुहोस्। पावलले यस कारणले गर्दाखेरि मैले बिर्सिने पहिलो कोरिन्थीको पुस्तक 10:31 पावलले यही कुराहरू भन्छ, म खाँदा पिउँदा बस्दा हरेक कुरा गर्दा परमेश्वरको महिमा हुनुपर्छ। आमेन। आजको बेलुकी तपाईँ अनि म हरेक कुराहरू गर्दै गर्दाखेरि हाम्रो जीवनबाट चाहिँ केवल परमेश्वरको महिमा हुनुपर्छ। आमेन। किनभने यो जीवन जो तपाईँ अनि मेरो जिउँदैछ यो तपाईँ अनि मेरो होइन। अनि यहाँनिर अर्को पावलले अर्को कुरा के भन्दैछ, टु डाई is gain. मेरो लागि मर्नु चाहिँ के हो? लाभ हो भनिकन यहाँनिर पावलले भनेको छ। यहाँनिर पावलले सुसाइड गर्नुको लागि यो कुराहरू भनेको होइन। आफ्नो जीवनको वास्ता नगरेर चाहिँ पावलले यो कुराहरू भनेको होइन। उसलाई पनि डर छ, मलाई मार्ने षड्यन्त्र भइराखेको छ, उसलाई थाहा छ यो कुराहरू। पावलले यहाँनिर आफ्नो त्यो जिउँदै गरेको जीवन चाहिँ व्यर्थको ठानेर चाहिँ यहाँनिर पावलले भनेको होइन कि मेरो लागि मर्नु चाहिँ लाभ हो। धेरैचोटि हाम्रो जीवनमा यो कुराहरू गर्छौँ नि होइन, हामी धेरैचोटि भन्छौँ, आ सबै कुराहरू सक्यो, अब भयो, अब त म मर्छु। कतिजना आफ्नो जीवनलाई नाश गरिराखेको छ। पावलले त्यो सन्दर्भमा चाहिँ यहाँनिर पावलले भनेको होइन, मेरो लागि मर्नु चाहिँ लाभ हो भनेर यहाँनिर पावलले चाहिँ भन्नु चाहेको होइन। ऊ यति साह्रो केयरलेस प्रकारले यहाँनिर पावलले भन्नु चाहेको यहाँनिर होइन। पावल सुसाइड गर्नुको लागि पावलले यो कुराहरू भनेको होइन। तर एउटा कुरा पावललाई थाहा थियो, मृत्युले चाहिँ मलाई ख्रीष्ट येशूको नजिकतामा लगेर जान्छ। हालेलुया। पावललाई थाहा थियो कि मृत्युले चाहिँ मलाई प्रभु येशू ख्रीष्टको नजिकतामा अझ बेसी लगेर जान्छ। यस कारणले गर्दा ऊ जिउँदै गर्दाखेरि पनि बाई फेथ आफ्नो जीवन प्रभुमा भएर जिराखेको छ। अनि यहाँनिर पावलले भन्दछ, यदि म मरेँ भने मेरो लागि लाभ हो, किनभने पावललाई थाहा छ म मरेँ भने चाहिँ म ख्रीष्ट येशूको नजिकतामा फुल्ली म हुन पाउँछु। आमेन। यस कारणले गर्दाखेरि पावलले यहाँनिर भनेको छ मेरो लागि मर्नु चाहिँ के अरे लाभ हो। यहाँनिर नै पावलले मृत्युलाई चाहिँ यहाँनिर प्रमोसनसँग तुलना गरेको छ। पावलले मृत्युलाई केसँग तुलना गरेको छ अरे? प्रमोसनसँग यहाँनिर तुलना गरेको छ। ऊ मर्यो भने उसलाई थाहा छ कि म अनन्तताको लागि प्रभु येशू ख्रीष्टसँग जिउन पाउनेछु। आमेन। अनि मृत्युको सिम्पल टर्म्समा, सिम्पल भाषामा अर्थलाई बुझ्ने हो भने डेथ मिन्स सेपरेसन। मृत्यु भनेको चाहिँ अलग हुनु भनेर भनेको, सेपरेट हुनु भनेर भनेको। यदि कोही मान्छे पनि मर्छ भने ऊ आफ्नो शरीर अनि आत्मामा के हुन्छ? अलग हुन्छ। उसको परिवारसँग पनि ऊ के हुन्छ? सधैँको लागि अलग हुन्छ। देखिने हरेक कुराहरूबाट के हुन्छ? ऊ अलग हुन्छ। यस कारणले गर्दाखेरि मर्नु भन्नेको अर्थ चाहिँ के अरे? सेपरेट हुनु, अलग हुनु हो।
आजको बेलुकी पवित्र आत्माले तपाईँ अनि मलाई भनिराख्नु भएको छ, तँसँग कतिवटा कुरा छ, त्यो कुरासँग तँ सेपरेट हुनु जरुरी छ। हालेलुया, हालेलुया। जुन कुरा प्रभुले मन पराइराख्नु भएको छैन, प्रभुले आजको बेलुकी भन्दै हुनुहुन्छ, सेपरेट हो, त्यो कुराहरूबाट त अलग हो भनिकन प्रभुको वचनले भन्छ। सायद सम्बन्धको कुराहरूमा होला, सायद तपाईँको जीवनमा तपाईँले गर्दै गर्नुभएको कुराहरूबाट होला, हुनसक्छ तपाईँले जिउँदै गर्नुभएको त्यो जीवनशैलीबाट होला। प्रभुले भन्दै हुनुहुन्छ, मलाई यो कुरा मन परेको छैन, त्यो अलग हो। जसै हामी त्यो कुराहरूबाट, संसारको कुराहरूबाट जब आफूलाई अलग गर्छौँ भने हामी ख्रीष्टको नजिकतामा अझ बेसी हामी रहन सक्छौँ। हालेलुया। यस कारणले गर्दा पावलले भन्छ, मेरो लागि मर्नु चाहिँ लाभ हो। For me to die is my gain. मेरो लागि मर्नु चाहिँ लाभ हो भनिकन यहाँनिर पावलले भनिराखेको छ। किनभने हामी ख्रीष्ट येशूको लागि मर्दै गर्दाखेरि चाहिँ उहाँको नजिकतामा अझ बेसी हामी गइराखेका हुन्छौँ। अनि हामी मर्दै गर्दाखेरि चाहिँ तपाईँ अनि मैले कुनै पनि कुरालाई गुमाइराखेका हुँदैनौँ, तर हाम्रो प्रमोसन हुँदै गरेको हुन्छ अनि परमेश्वरको नजिकतामा अझ बेसी हामी भरिँदै गरेका हुन्छौँ। आजको बेलुकी परमेश्वरको वचनले तपाईँलाई मलाई भनिराख्नु भएको छ। आजको बेलुकी पवित्र आत्माले तपाईँहरूमध्ये कतिजनालाई भन्दै हुनुहुन्छ, त्यो यो कुराबाट अलग हुनुपर्छ। चाहे त्यो खानेकुरामा होला, चाहे सम्बन्धको कुरामा होला, चाहे संसारको कतिपय कुराहरूबाट परमेश्वरले भन्दै हुनुहुन्छ, त्यो अलग हो। आजको बेलुकी मलाई थाहा छैन तपाईँहरू कतिजनाले आफूले आफूलाई तपाईँले अलग गरिराख्नु भएको छ। आफूले आफूलाई सेट अपार्ट गर्नु जरुरी छ। आमेन। किनभने आजको बेलुकी प्रभु येशू ख्रीष्टको रगतले तपाईँलाई धुनु भएको छ। You are anointed people. Hallelujah. तपाईँ अभिषिक्त जन हुनुहुन्छ। तपाईँको पाप अधर्महरू क्षमा भएको छ। आमेन। अनि जसै तपाईँ अनि म चाहिँ आफूले आफूलाई त्यो संसारको कुराबाट जब अलग गर्छौँ नि, तपाईँ अनि म चाहिँ प्रभु येशू ख्रीष्टको घनिष्ठतामा अझ बेसी हामी जिउँदै गरेका हुँदो रहेछौँ। आमेन। आजको बेलुकी तपाईँ अनि मैले त्यो यो ठाउँबाट जान अघि त्यो कुराहरूबाट हामी अलग हुनलाई आजको बेलुकी हामी निर्णय गरौँ, एउटा डिसिजन हामी यस ठाउँबाट लिइकन हामी जाउँ। जसै तपाईँ अनि म त्यो कुराहरूबाट अलग हुँदै जान्छौँ, तपाईँ अनि म प्रभु येशू ख्रीष्टको घनिष्ठतामा, नजिकतामा अझ बेसी हामी घोरिँदै गरिराखेका हुन्छौँ। आमेन। अनि तपाईँ अनि म चाहिँ त्यो अनन्ततातिर अझ बेसी हामी लम्किँदै गरेको हुन्छौँ, त्यो अनन्तताको नजिकतामा हामी पुग्दै गरेका हुन्छौँ। तपाईँ अनि म चाहिँ महिमित जीवन ख्रीष्टमा भएर जिउँदै गरेका हुन्छौँ। तपाईँ अनि म चाहिँ पवित्रताको जीवन जिउँदै गरेका हुन्छौँ। तपाईँ अनि म चाहिँ त्यो धार्मिकताको जीवन जिउँदै गरेका हुन्छौँ। अनि तपाईँ अनि म चाहिँ त्यो पवित्र आत्माको भरपुरीमा जिउँदै गरेका हुन्छौँ। तपाईँ अनि म पवित्र आत्माको अभिषेकभित्र रहेर जिउँदै गरेका हुन्छौँ। यस कारणले गर्दा तपाईँले आफूले आफूलाई चाहिँ अलग गर्नु जरुरी छ। तपाईँलाई थाहा छ एनोइन्टिङ भन्ने शब्द, धेरैचोटि एनोइन्टिङ भन्ने साथ हामी ओ जोर जोरले कराउनु, चिल्लाउनु हो हामी सोच्छौँ, तर परमेश्वरको वचन अनुसार एनोइन्टिङको अर्थ चाहिँ के भन्दै गर्दाखेरि set apart. You are set apart for a special task. तपाईँ विशेष कुराको लागि तपाईँ अलग गरिनु भएको छ। परमेश्वरको ठुलो योजना तपाईँको जीवनमा छ। आज मण्डलीद्वारा चाहिँ नि परमेश्वरले फेरि यो पृथ्वीमा एउटा पवित्र एउटा राष्ट्रलाई, नेसनलाई उहाँले खडा गर्न चाहनुहुन्छ। परमेश्वरको योजना तपाईँ अनि मेरो जीवनमा छ। आमेन, हालेलुया। जसै तपाईँ अनि म आफूले आफूलाई अलग गर्छौँ भने चाहिँ तपाईँ अनि म चाहिँ पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको शक्तिमा, उहाँको एनोइन्टिङ भित्र रहेर तपाईँ अनि म चाहिँ जिउँदै गरेका हुन्छौँ। अनि मानिसहरूले तपाईँ अनि मेरो जीवनबाट चाहिँ प्रभु येशू ख्रीष्टको महिमालाई देख्न थाल्छ। आमेन। पहिलो पत्रुस 2:24 पदमा यसरी भन्दछ, He himself bore our sins in his body on the cross so that we might die to sins and live for righteousness. By his wounds you have been healed. हरेक दिन हामीले हाम्रो पापको कुरालाई मार्नु जरुरी छ। हरेक दिन हाम्रो पापको कुरालाई के गर्नु जरुरी छ? मार्नु जरुरी छ। सायद हाम्रो बोलीमा पापका कुराहरू होला, हाम्रो हेराइमा पापको कुराहरू होला, हाम्रो काम गराइमा पापका कुराहरू होला, रहन सहनका कुराहरूमा पापका कुराहरू होला, सायद सम्बन्धका कुराहरूमा पापका कुराहरू होला। आजको बेलुकी परमेश्वरले भन्दै हुनुहुन्छ, आफूले आफूलाई अलग गर। हरेक दिन तपाईँ अनि मैले हाम्रो जीवनको त्यो पापको कुराहरूलाई चाहिँ मार्नु जरुरी छ।
होइन भने त्यो पापको कुराहरू हाम्रो जीवनमा जसै बढ्दै बढ्दै जान्छ नि, हामी विनाशतिर हामी लम्कँदै गरेका हुन्छौँ। तर ख्रिस्ट येशूको लागि त्यो पापको कुराहरू तपाईँ मारेर तपाईँ जिउनुहुन्छ भने चाहिँ तपाईँ हरेक समय अनन्तताको लागि तपाईँ जिउँदै गरेको हुनुहुन्छ अनि त्यो अनन्तताको नजिकमा तपाईँ पुग्दै गरेको हुन्छ। आमेन। यस कारणले गर्दाखेरि पावलले भन्दछ, "For me to die is gain." मेरो लागि मर्नु चाहिँ यस कारणले गर्दाखेरि उत्तम छ, लाभ छ, किनभने म मर्दै गर्दाखेरि चाहिँ म प्रभुको नजिकतामा हुन्छु। यहाँनिर पावलले शारीरिक मृत्युको विषयमा मात्र कुरा गरेको होइन, यहाँनिर पावलले आत्मिक मृत्युको विषयमा पनि कुरा गरेको। यहाँनिर पावलले आज ऊ मर्दैछ भन्ने कुराहरू थाहा पाएर मात्रै यो कुरालाई भनेको होइन। अघि मैले भन्दै थिएँ, मर्नुको अर्थ चाहिँ आफूले आफूलाई के गर्नु अरे? सेपरेट गर्नु, अलग गर्नु। पावलले यो कुरा पनि भनिराखेको छ कि हामीले आफूले आफूलाई अलग गर्नु जरुरी छ। तपाईँ अनि म संसारको होइनौँ, तपाईँ अनि म संसारको होइनौँ, तपाईँ अनि म चाहिँ ख्रिस्ट येशूको हौँ। आमेन। यस कारणले गर्दाखेरि फिलिपीको पुस्तक 1:21मा पावलले यस कारणले भन्छ, "For me to live is Christ and to die is my gain." मेरो लागि जिउनु ख्रिस्ट हो भने मर्नु चाहिँ मेरो लागि लाभ हो। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि आजको बेलुकी पावलले भनेअनुसार तपाईँ अनि मैले जिउँदै गरेको जीवन चाहिँ तपाईँ अनि मेरो होइन, तर तपाईँ अनि मैले जिउँदै गरेको जीवन चाहिँ यो प्रभु येशू ख्रिस्टले दिनुभएको गिफ्ट हो। यसलाई तपाईँ अनि मैले सम्हालेर राख्नुपर्छ। आमेन, हालेलुया। आज धेरैजनाले आफ्नो जीवनलाई व्यर्थको, तुच्छको ठानेर आफ्नो जीवन बिताइराखेको छ। आजको बेलुकी म उत्साह गर्न चाहन्छु, प्रभुको वचनले तपाईँले मलाई यही कुराहरू भन्दै हुनुहुन्छ। हामी आफ्नो आँखालाई बन्द गरौँ। आजको बेलुकी तपाईँ ठान्दै हुनुहुन्छ, मेरो जीवन केही पनि होइन। तपाईँ भन्दै हुनुहुन्छ, मलाई मेरो जीवनको कुनै वास्ता छैन। आजको बेलुकी प्रभुको वचन यही कुरा भन्दैछ, तैँले जिउँदै गरेको जीवन तेरो होइन, यो जीवन मैले तँलाई दिएको हो। हामी एकचोटि सोचौँ यो वचनलाई। आजको बेलुकी तपाईँ कतिपय कुराहरूमा तपाईँ सेपरेट हुनुपर्ने त्यो ठाउँहरू होला। आजको बेलुकी भनौँ, प्रभु, म त्यो कुरालाई म सेपरेट गरिराखेको छु, त्यो कुराबाट म टाढिराखेको छु। आउनुहोस्, हामी केही समय आफ्नो मुखलाई खोल्दै हामी प्रार्थना गर्छौँ।